अहिले स्थानीय सरकारले आफ्नो उपस्थिति पनि छ भन्ने खालका कामहरूलाई प्राथमिकतामा राखेर गर्न थालेका छन्। जनताको आधारभूत आवश्यकताभित्र पर्ने शिक्षा र स्वास्थ्यलाई निम्न वर्गसम्म पहुँच पुर्याउने कामलाई प्राथमिकतामा राखेर काम गर्न थालेका हुन्। धरान उपमहानगरपालिका 8 नम्बर वडा समितिले विगतमा ज्येष्ठ नागरिक महिला लक्षित कार्यक्रम गरेको थियो। पछिल्लो समय निम्न वर्गलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। एक रिपोर्ट।
वडामा रहेका निम्न वर्गका महिला तथा पुरुषलाई लक्षित गरी वडाले आफ्नै कार्यालय परिसरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूद्वारा दीर्घरोगहरू थाइराइड, उच्च रक्तचाप र मधुमेहका बिरामीहरूलाई चेक जाँच गरिएको थियो। विपन्न परिवार जो आर्थिक अवस्थाका कारण उपचार गराउन सक्दैनन् उनीहरूलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको वडा सदस्य देवी लामा पाखरिनले बताउनुभयो।
समाजमा हाम्रो अहिले 8 नम्बरवासीहरूमा अलिकति विपन्न वर्गका महिलाहरू बढी भएका हुनाले उहाँहरूको आर्थिक अभावले गर्दा उहाँहरू अलि ठुलो हस्पिटलमा गएर आफ्नो चेक जाँच गर्नहरू अप्ठ्यारो मान्छन् अथवा आर्थिक अभावले जान पाएका छैनन्। त्यस्ता महिलाहरूको लागि पनि हामीले यो शिविर आयोजना गरेका हौँ। उहाँहरूलाई शिविरमा आएर आफ्नो भएको रोगहरू चेक जाँच गरेर आफ्नो रोग पत्ता लगाएर चाहिँ आफ्नो स्वास्थ्य उपचार पाउन् भन्ने उद्देश्यले हामीले यो शिविर राखेका हौँ।
वडाले अन्य समस्या भएका बिरामीहरूलाई समेत लक्षित गरी चाँडै नै शिविरको आयोजना गर्ने भएको छ। उच्च रक्तचाप, मधुमेह र थाइराइड भएका बिरामीहरूलाई लक्षित गरी आगामी दिनमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्न लागि वडा सदस्य रविन्द्र श्रेष्ठ बताउनुहुन्छ।
धेरै नै जानकारी भएको छ र उपचार गर्न पनि सजिलो सहुलियत पनि भइरहेको छ भन्ने मलाई लागेको छ। र आउँदो दिनहरूमा पनि त्यसरी हामी शिविर ल्याएर अरू जस्तो कि सुगर सम्बन्धी भयो, अर्को रोग सम्बन्धी पनि हामी ल्याउने कोसिस गर्नेछौँ।
वडाले जनता लक्षित कार्यक्रमलाई अगाडि सारेको वडाध्यक्ष धनप्रसाद राईले बताउनुभयो। उहाँले अशक्तहरूलाई लक्षित गरी सामाजिक सुरक्षा भत्ता घर घरमा पुगेर रिन्यू गर्ने अभियान चलाएको बताउँदै आर्थिक अवस्था न्यून भएका वडावासीहरूलाई पनि स्वास्थ्यको पहुँच पुर्याउन स्वास्थ्य संस्थासँग समन्वय गरेर निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आइरहेको बताउनुभयो।
र हामीले धरान 8को जनतालाई चाहिँ म एउटा वडाध्यक्षको हैसियतले, मैले गर्ने काम कर्तव्यको हैसियतले मैले पहिला घोषणापत्रमा पनि केही बाचा गरेको थिएँ। हरेक चिजमा जनतालाई सुविधा दिन्छु, तपाईँहरूको घर घरमै आएर पनि दिन्छु भन्ने कुराहरू मैले अभियान चलाएको थिएँ त्यतिखेर। त्यो अभियानलाई पनि अहिले मध्यनजर गर्दै जस्तो अहिले सामाजिक सुरक्षा भत्ता हामीले रिन्यू गर्दैछौँ, त्यो पनि अशक्त असहायलाई हामी घर घरमै गएर त्यो पनि हामी एउटा चाहिँ उहाँहरूको सामाजिक सुरक्षा भत्ताको पनि रिन्यू गर्ने अभियान हामीले चलाउँदैछौँ।
शिविरबाट 250 जनाले लाभ लिएका छन्। रोग भएका र भेटिएकाहरूलाई वडाबाटै फलोअप गरिने समेत वडाध्यक्ष राईले जानकारी दिनुभयो।